Welcome back to my new vlog. A sir जानु बाटो, हजुरलाई बाटो खाली छ। त मलाई हान्न आयो कि सोचेँ कि मैले चाहिँ। Welcome back to my new vlog. अहिले चाहिँ भ्लग मैले बेलुकाबाट बनाएँ, किन भन्दाखेरि आजै म बाख्रा चराउन जाँदैछु, त्यसैले यसो हजुरहरूलाई देखाउँ सोचेँ, म नि काम गर्छु भनेर देखाउँ सोचेँ कि आज चाहिँ हजुरहरूलाई। अनि त्यसैले बाख्रा चाहिँ माथि छन्, त्यहाँ माथि छन्। अब म त्यहाँ जान्छु, यहाँबाट जान्छु। लगभग म नढाँटेर भन्छु म हजुरहरूलाई होइन, म चाहिँ यो बाटो नहिँडेको कति हो भन्दाखेरि म यहीँ बस्छु, घर यहाँनिर छ, तर मेरो चाहिँ आजभोलि चाहिँ मेरो चाहिँ बस्ने वासस्थान भनेको मेरो यही माथि घर छ। एउटा कोठामा म 24 घन्टा कोठाभित्र बिताइदिन्छु कि आजभोलि चाहिँ। त्यस्तो म बानी पर्छ, एक्लै बस्नु बानी पर्छ कि गाइस। अनि आज चाहिँ होइन बसेँ बसेँ मोबाइल हेर्ने, कोठामा बस्ने, खै के भयो के भयो होइन, त्यसैले गर्दा टाउको दुखेको जस्तो कस्तो कस्तो भयो। त्यसैले गर्दा चाहिँ म आज यसो बाख्रा हेर्न आएको, यता माथि डाँडानिर जान्छु, त्यहाँ बस्यो अनि तल बाख्रा चाहिँ हेऱ्यो। त्यसैले गर्दा आज म जाँदैछु। तर आमामा लास्टै अब केही छैन, थोरै दिन छन् यहीँ बस्न नि, 5-6 दिन। अब नयाँ वर्ष आउँछ। आज 25 भयो, 26, 27, 28, 30, लगभग 6-7 दिन बाँकी छन् गाइस। अब एक हप्ता भनौँ होइन यहाँ बस्न। त्यसपछि हामी लागिन्छ गाइस, कहाँ कहाँ थाहै छैन, अनि हेर्दै जानु होला। अब घरमै बसेर त केही हुने होला जस्तो लागेन मलाई। अब यताउता कता हुन्छ जाम। ल अब चाहिँ म जङ्गलतिर पुग्न लागिसकेँ। के जङ्गल भन्नु, जङ्गल जस्तो पनि छैन, रुखहरू पनि छैनन्। जङ्गल कस्तोलाई जङ्गल भनिन्छ भन्दा जहाँ घना घना ठुला ठुला रुखहरू होस्, भित्र छिन्ने बेला पनि डर लागोस् मान्छेलाई, त्यस्तोलाई पो जङ्गल भन्ने। यो त के जङ्गली, मान्छे माथि चरा उडेको पनि देखिने, बाघहरू पनि देखिने, यस्तो पनि के जङ्गल होइन। यो चाहिँ के भनौँ भन्दाखेरि मरुभूमि परेको ठाउँ। तर त्यो पनि भन्नु गलत हो, किनकि आफ्नो म जन्मेको ठाउँ मेरो जन्मभूमि हो नि त। जन्मभूमिलाई मैले यस्तो भन्यो भने त मलाई पाप लाग्छ होइन, तर होइन मेरो लागि प्यारो ठाउँ हो यो चाहिँ मेरो। ल म अब हजुरहरूलाई ऊ त्यो एउटा केटो छ त्यहाँ माथि पुगेपछि म हजुरहरूलाई देखाउँछु त्यहाँबाट तल हाम्रो गाउँको आजभोलिको भ्यू है। Let's see guys, एउटा चाहिँ मैले यस्तो पुरानै पुरानो एउटा चिज पाएको छु होइन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पुकार भन्छन्। पहिला पहिला यस्तो फेमस थियो यो चाहिँ, म सानो थिएँ त्यतिखेर थियो। आजभोलि चाहिँ यो कता हराइसक्यो होइन। यसले चाहिँ पुकार भन्ने यो चाहिँ खान्थे नि ठुल्ठुला मान्छेहरू, यस्तो फेमस थियो। तर अहिले चाहिँ खै कहाँ गयो कहाँ गयो, यसको यो पुकारको कम्पनी नै सुक्यो क्या हो, खै के भयो होइन, ब्यान्ड भयो होला के भयो खै। अहिले निकाल्दै नि मेगा सिरी सेगा सिरी भन्छन्, के के निकालेछ। यो चाहिँ जस यसले किन भनेको सोच्नु भयो होला, किन भने भन्दाखेरि मैले चाहिँ यो देखेँ कि अहिले होइन, धेरै वर्षपछि देखेँ नि त, त्यसैले गर्दा आज यसो हजुरहरूलाई देखाइदिउँ सोचेँ। यहाँ बाटोमा फालेर रहेछ नि यो नि यो पुरानो वस्तु हो, पुरानो वस्तु हाम्रो पुरानै बाटोमा भेटियो क्या यो चाहिँ। पहिला हामी यहाँबाट हिँडेर जान्थ्यौँ, त्यसैले अहिले भेटेको। ल गाइस, एन्ड let's see, पछाडि हेर्न सक्नुहुन्छ गाइस, हाम्रो गाउँ चाहिँ तल देखिरहेछ। ल क्या दामी देखिन्छ है आजभोलि चाहिँ, हेर्न सक्नुहुन्छ। शाखा शाखा भनेको त्यही नै हो गाइस। बाघा चाहिँ ऊ त्यहाँ चरिरहेछन्, हामी चाहिँ ट्याक्क यहाँ बस्छौँ। अब यहाँदेखि तल गाउँको भ्यू हेर्दै मजा लिन्छौँ है। ल बाख्रा चाहिँ यति धेरै छन्, अरू पनि आइरहेछन् तल साइड। हाम्रो गाउँ चाहिँ यस्तो छ, पारी साइड पनि यस्तो गाउँ छ। यो चाहिँ बाख्री ग्वाल हो। के छ आज यसको माया लागेर म नि आइदिएको गाइज होइन, अरू त्यस्तै हो। बाख्रा साख्रा हेरौँ अब सोचेर। यस कोठामा बस्दा बस्दै गाइज म चाहिँ पागल हुन लागेको थिएँ, त्यसैले आज फ्रेस माइन्ड गरौँ भनेर म चाहिँ यहाँ माथि टपमा आएको छु। ल अब बाख्रा साख्रा हेर्छौँ, अरू त्यस्तै हो, अरू के के हुन्छ अहिले पछि पछि देखाउँदै गर्छु। माथि बाख्राहरू चरिरहेछन्, म चाहिँ अहिले त आज बाख्रा हेर्न आएँ नि, दौडे दौडे गर्नुपर्छ। अब म हल्का डाँडे जान्छु। म एउटा कुरा हजुरलाई म सिकाउँछु है, बाख्रा हेर्न आएपछि हजुरहरूले के गर्नु होला भन्दाखेरि बाख्रालाई समतल ठाउँमा लिनु होला, अनि त्यसमा लगिसकेपछि अनि हजुरहरूले त्यो माथिकै टपमा बस्नु होला कि त्यो ठाउँको होइन हुन्छ नि। जस्तै म अब बाख्रालाई यो ठाउँमा छोडिदिन्छु, म चाहिँ ऊ त्यो रुख छ नि त्यो टपमा गएर बस्छु, अनि त्यहाँबाट बस्छु मजाले देखिन्छ होइन, आफूले जे गरे पनि भयो। ढुङ्गा लुटाइरहेको छ नि तल मान्छेहरूलाई, चोटपटक लाग्यो भने पैसा तिर्नुपर्छ, तर मतलब चाहिँ हुन्न यतातिर, किनकि यस्तो ए दै के बबाल हावा लागिरहेको छ। यस्तै छ जिन्दगी, यस्तै छ पारा मेरो। चिल्लो बाटो छ यहाँबाट। म चाहिँ यहाँबाट मेरो एउटा पाइलो फुत्क्यो भने म यहाँबाट सिधै कहाँ कहाँ पुग्छु तल कर्णाली। पुरा चिप्लो चिप्लो छ, तर हामीले चाहिँ होस् दिमाग लगाएर हिँड्नुपर्ने हुन्छ। म त्यही गरिरहेको छु। आमा कस्तो टपमा आइसकेँ। View guys, view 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 माथि टपमा आइसक्यो। अब चाहिँ यहाँनिर बस्छु म बेलुकैसम्म। अब सिधै बाख्रालाई घर नलिँदासम्म म चाहिँ यहाँनिर बस्छु, किनकि बाख्राहरू तल साइड छन्। अब त्यो साइड चाहिँ उतानिर चाहिँ यस्तो सिउर छ नि, सिउर खान्छन्। अनि यतातिर चाहिँ बाख्राहरूले के खान्छन् भन्दाखेरि यहाँ छ नि यो सिउर ढलेछ नि गाइज, यो रुख छ नि, हो यही खान्छन् क्या। नत्र अरू बाख्राको लागि चर्ने अरू केही छैन, यही हो, यही खाएर बाँचिरहेछन् यतातिरको बाख्राहरू अहिले चाहिँ। हेर्नु सक्नुहुन्छ ल, एकचोटि हेर्नु है ल, केही छ ल खानुलाई, बाख्राहरूलाई चढ्नुलाई केही छ? केही छैन नि त। पुरा डाँडा डाँडा मरुभूमि ठाउँ हो कि यो चाहिँ। अनि त्यसैले मरुभूमिमा यो चाहिँ सिउर हुन्छ अरे। अनि सिउर भएपछि यो सिउर खानै पर्यो, बाज्नै पर्यो, लाउनै पर्यो, जस्तै त हो। यहाँ बाख्रा चरिरहेछन्, यहाँ सिउर खाइरहेछन्, आधा बाख्रा बसिरहेछन्, आधा बाख्रा चरिरहेछन्। एउटा यो बाख्री ग्वाल यहाँ कहाँ बस्यो टपमा? गाइस
बेग्लै मजा आउँछ नि त यहाँ।
मलाई पनि एउटा मन।
स्टार्ट गरिराखी अरे हौ।
ल गाइस, यहाँ चाहिँ म बाख्रा हेर्दैछु। यो चाहिँ बाख्रा हेर्ने टावर हो है। यहाँबाट बाख्रा हेर्दा तल साइड देखा त बाख्रा तल साइड चलिरहेको छ। यहाँबाट पुरा देखिन्छ, यहाँबाट बाख्राहरू पनि देखिन्छन्, बाख्रा सँगसँगै हाम्रो गाउँ पनि देखिन्छ उता साइड। उस दामी छ, मजा आइरहेछ, हावा पनि लागिरहेछ। आहा, के गर्नु गाइस, जिन्दगी अब बाख्रा हेर्ने बस्ने हो, यस्तै हो मेरो जिन्दगी। बाख्रा हेर्छु, बस्छु, कटाउँछु। Chilling of my life guys. मलाई पनि माया गर्ने कोही थियो, उसले बाटो मोरिदियो, मैले बाख्रा चराउन लाग्दिएँ। लगाइछि। मेरा चाहिँ कति बाख्रा छन् भन्दाखेरि लगभग 11 बाख्रा छन्, त्यसका चाहिँ कति 25-26 बाख्रा छन्। टन्नै दुईजनाले हेरिरहेको छ यहाँनिर मजासँग बसेर, मजा आइरहेछ। यो चाहिँ सिउर हो, सिउर चाहिँ लास्टै कच्ची हुन्छ, जे पनि हुनसक्छ। बाख्रीवालाको जिन्दगी यस्तै हो कि गाइस होइन, तल चप्पल लगाउने, यहाँ कट्टु सट्टु लगाएर आउने, यस्तै कपडा लगाउने, आउने, फुगाउनु फुगाउनु बनेर आउने होइन, केही मतलब छैन। त्यसले पनि कट्टु लगाएर आएको हाफ कट्टु। यहाँ बाख्रा चरिरहेको छ। चाहिँ कति बज्यो भन्दाखेरि 5:30 भइसक्यो। अब 6 बजीसम्म चराउँछौँ अनि लगिहाल्छौँ। मेरो मोबाइलमा पनि चार्ज छैन, मोबाइलमा 5% चार्ज छ, त्यही 5% चार्ज छ। अनि त्यही मैले भिडियो बनाइरहेको छु। के गर्नु गाइस, त्यस्तै छ जिन्दगी, गाह्रो छ। अब घर गएर फेरि पावर ब्याङ्क गएर चार्ज लगाउनुपर्छ। हाम्रो चाहिँ यो के भयो भन्दाखेरि एउटा कुरा गाइस होइन, मोबाइल चाहिँ स्विच अफ नहोस्, म त्यही भन्न चाहन्छु। के भयो भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ बत्तीको काम त गऱ्यौँ, तर बत्ती चाहिँ पहिल्यै फागुनमै दिने भन्थ्यो होइन, तर अहिले अब वैशाख लाग्न लागिसक्यो, अहिलेसम्म दिन्न हो। के गर्नु गाइस, गाह्रो छ। यस्तै यो दुर्गम ठाउँको समस्याहरू धेरै छन्। घरमा चाहिँ हामीले सोलर बाल्ने गर्छौँ, बत्ती कहिले आउँछ, बत्तीको मुख कहिले देख्ने हो थाहा पनि छैन। अनि एउटा कुरा, ठुल्ठुला घरहरू बिल्डिङ नदेख्यो भने धेरै भइसक्यो, 3-4 महिना भइसक्यो। अब ठुल्ठुला घरहरू हेर्न जानु पर्ला जस्तो लागिरहेछ मलाई। त्यो चाहिँ एक वर्षपछि जान्छ हेर्न, त्यो एक वर्षमा यही घर हेर्छ माटाका घरहरू। म त जान्छु, तेरो अङ्कल त समय समयमा गएर जाने आउने काम हो हेर केटा, के गर्नु। तर अब चाहिँ ठुलै घर हेरौँ भनाइ भयो। त्यो त ढाँडो, त्यो ढाँडो, त्यो बाख्रा ग्वालो हो क्या, त्यो बाख्रा हेर्ने बस्ने है। मेरा बाख्रा नि हेरेस्, तँलाई म लड्डु लिएर आइदिन्छु, 10 केजीका दुईवटा डल्ला, दुईवटा लड्डु लिएर आइदिन्छु तँलाई, दिन्छु अनि खाल्लास् नि है। किन हाँसिरहेछस् बाबु? ल गाइस यस्तो छ आजभोलि। अनि मौसम पनि यति नराम्रो छ नि, किन खोइ के भयो होइन, यो पुरा आकाशकै पुरा के भन्छ नि, टुइटो लागे जस्तो छ क्या। के भन्दाखेरि खोइ आज लास्टै प्रदूषण छ वातावरण यतातिर। अब पहिला चाहिँ दिनमा यति गर्मी हुन्थ्यो होइन, किनकि वातावरण खुल्ला थियो नि त, त्यसैले गर्दा आज पनि यस्तो वातावरण छ नि टुइटो लागे जस्तो छ, त्यसैले गर्दा प्रायः धेरै घामै लाग्दैन। त्यति साह्रो चाहिँ आज गर्मी हुन्न, जे होस् मजा आउँछ। अनि दिनमा चाहिँ के गर्छु भन्दा दिनमा चाहिँ हामी तल कर्णाली नुहाउन जान्छौँ, कर्णाली पनि तलनिर छ, हेर्न सक्नुहुन्छ, कर्णाली त्यहाँनिर छ, हाम्रो घर त्यही माथिनिर छ। लगभग 2 मिनट लाग्छ घरदेखि तल कर्णाली पुग्न। त्यहाँ जान्छौँ, नुहाउँछौँ, आउँछौँ, बस्छौँ होइन, अनि मजा आउँछ। जे यत्रो सानो छ गाउँ हाम्रो, हेर्न सक्नुहुन्छ कतिवटा घरहरू छन्, गर्नु होला हजुर चाहिँ। त्यो पारी साइड चाहिँ मुगु हो, पारी साइड हाम्रो चाहिँ यही हो। पहिला चाहिँ यस्तो छँदै थिएन, पहिला चाहिँ एक दुईवटा घर मात्र थियो, आजभोलि त धेरै घरहरू आएछन्, विकास भएको छ भनौँ होइन। ल त्यही हो। होइन, पीडा भयो, के पीडा भयो।
के भयो भन्दाखेरि गाइस होइन, गाइस कसम म चाहिँ बाख्रा हेर्न आएको, आज चप्पल नै चुटियो क्या गाइस, कसम हेर्नु सक्नुहुन्छ नि। अब के गरेर जाने होला, 500 हालेर किनेको चप्पल 5 दिन पनि भएको छैन, चुटियो। अब कसरी जाने, घर पनि तल कहाँ छ मेरो, अब कसरी जाने गाइस, बाख्रा भने उता गइसक्यो। चप्पल छ, एक चप्पल यस्तो लगाएर जाने हो म अब गाइस, यस्तो गरे यस्तो हुन्छ। गाइस कसम यार, म किन बाख्रा हेर्न आउन्न भने यही हो क्या, आएपछि एक न एक काम बिग्रिहाल्ने क्या। केही छैन लगाइ अब घर जान्छु, के कसो हुन्छ सिलाएर हुन्छ या कसरी हुन्छ म लगाउँछु जसरी भए पनि। अब यत्तिकै घर जान्छु ल। त्यही यो मोबाइलमा पनि चार्ज छैन, तर के गर्नु हजुरलाई देखाउँ सोचेर बनाइहालेँ। अब आफै स्विच अफ हुन्छ होला एक सेकेन्डमा है। ल लगाइस नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, टेक केयर है। ल।